हाम्रो यो 31 अगस्त 2025 सम्मको लागि हो। तपाईँले यसलाई झट्टैभन्दा झट्टै तपाईँहरूले सबैजना हाम्रो चालक अनि गाडीको मालिकहरूले यसलाई इम्पोर्टेन्स सोचिदिनु भएर तपाईँहरूलाई एउटा यो ठुलो राहत हो। तपाईँले यो 31 तारिकसम्ममा जति पनि यो चलानहरूको वा तपाईँहरूले फाइन भर्नुभयो भने तपाईँले 50% रिल्याक्सेसन पाउनुहुनेछ। पूर्ण सिक्किममा छरिएर बस्नुभएको हाम्रो चालक सारथीहरू जसको गाडीहरू है यसरी अहिले एआईले उहाँलाई चलन गरेर उहाँहरूको फाइन धेरैभन्दा धेरै आएको छ, जसको 1 लाखभन्दा बेसी आएको छ, जसको 1 लाखहरू भएको छ, कसैको 80,000, 70,000 यस्तो फाइनहरू भएको छ भन्ने हाम्रोमा सुन्नमा आएको छ। यसमा तपाईँहरू अत्तालिने कुरा छैन, तपाईँहरू नअत्तालिनुहोस्, किनभनेदेखिलाई सिक्किम सरकारको सम्माननीय मुख्यमन्त्री महोदयको दिशानिर्देश अनुसार उहाँहरूले फाइन घटाएर जसको 1 लाखभन्दा बेसी छ उहाँहरूलाई 20,000 मात्रै तिर्नुपर्ने र यो फाइन यसरी आज भएर घटेर आएको छ। र जसको पनि 20,000 छ भने उहाँले 10,000 मात्रै तिर्नुपर्ने यस्तो फाइनहरू छ। 50% जसले पनि सोच्नुहोस्, जसको गाडीको चलन अब आएको छ भने 50% मात्रै तिर्नुपर्ने। तर यो सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री श्रीमान प्रेम सिंह तामाङ गोले सरलाई हामी धन्यवाद दिन चाहन्छौँ कि उहाँले आज हाम्रो जति पनि एआई चलन भएकोमा हाम्रो जति पनि सारथी अनि हाम्रो जति पनि गाडीको अनर्सहरूलाई सोचिदिनु भएर उहाँले एकदमै यसलाई गम्भीरतापूर्वक लिइदिनु भयो र उहाँले यस फाइनमा 50% रिल्याक्सेसन उहाँले गरिदिनु भन्नुभएर एआई कम्पनीसँग उहाँले कुरा राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र नमस्कार, म अल सिक्किम सारथी वेलफेयर बोर्डको चेयरम्यान सोनाम मङ्डु भुटिया र हामी सर्वप्रथम त सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री श्रीमान प्रेम सिंह तामाङ गोले सरलाई हामी धन्यवाद दिन चाहन्छौँ कि उहाँले आज हाम्रो जति पनि एआई चलन भएकोमा हाम्रो जति पनि सारथी अनि हाम्रो जति पनि गाडीको अनर्सहरूलाई सोचिदिनु भएर उहाँले एकदमै यसलाई गम्भीरतापूर्वक लिइदिनु भयो र उहाँले यस फाइनमा 50% रिल्याक्सेसन उहाँले गरिदिनु भन्नुभएर एआई कम्पनीसँग उहाँले कुरा राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र म यही भन्न चाहन्छु, हाम्रो जति पनि सम्पूर्ण सिक्किममा छरिएर बस्नुभएको हाम्रो चालक सारथीहरू जसको गाडीहरू है यसरी अहिले एआईले उहाँलाई चलन गरेर उहाँहरूको फाइन धेरैभन्दा धेरै आएको छ, जसको 1 लाखभन्दा बेसी आएको छ, जसको 1 लाखहरू भएको छ, कसैको 80,000, 70,000 यस्तो फाइनहरू भएको छ भन्ने हाम्रोमा सुन्नमा आएको छ। यसमा तपाईँहरू अत्तालिने कुरा छैन, तपाईँहरू नअत्तालिनुहोस्, किनभनेदेखिलाई सिक्किम सरकारको सम्माननीय मुख्यमन्त्री महोदयको दिशानिर्देश अनुसार उहाँहरूले फाइन घटाएर जसको 1 लाखभन्दा बेसी छ उहाँहरूलाई 20,000 मात्रै तिर्नुपर्ने र यो फाइन यसरी आज भएर घटेर आएको छ। र जसको पनि 20,000 छ भने उहाँले 10,000 मात्रै तिर्नुपर्ने यस्तो फाइनहरू छ। 50% जसले पनि सोच्नुहोस्, जसको गाडीको चलन अब आएको छ भने 50% मात्रै तिर्नुपर्ने। तर यो सधैँभरलाई होइन, यो केही क्षणको लागि यो समय छ। हाम्रो यो 31 अगस्त 2025 सम्मको लागि हो। तपाईँले यसलाई झट्टैभन्दा झट्टै तपाईँहरूले सबैजना हाम्रो चालक अनि गाडीको मालिकहरूले यसलाई इम्पोर्टेन्स सोचिदिनु भएर तपाईँहरूलाई एउटा यो ठुलो राहत हो। तपाईँले यो 31 तारिकसम्ममा जति पनि यो चलनहरूको वा तपाईँहरूले फाइन भर्नुभयो भने तपाईँले 50% रिल्याक्सेसन पाउनुहुनेछ। त्यहाँदेखि उता उपरान्त दिनमा फेरि तपाईँहरूले तिर्न सक्नु भएन, त्यो 31 अगस्त क्रस भएपछि फेरि तपाईँले 100% नै तिर्नुपर्ने यसरी आज यो बुझेको छौँ र तपाईँहरूलाई यही मेसेज दिन चाहन्छु। र फेरि पनि सम्पूर्ण मेरा सिक्किमका छरिएर बस्नुभएका छवटा डिस्ट्रिक्टका चालक दाजुभाइहरूलाई तपाईँहरूको गाडीको चलन छ भनेदेखिलाई हामीले सबै यहाँनिर आज यसरी आफ्नो आफ्नो क्याटेगोरीमा छुट्याएर तपाईँहरूको यो हामी नम्बर पनि सार्वजनिक गर्नेछौँ है। यो तपाईँहरूले लिङ्कमा भेट्नुहुनेछ, तपाईँहरूका सङ्गठन संस्थाहरूलाई पनि पठाइदिनेछौँ हामी। र तपाईँहरूले आफ्नो आफ्नो यसरी JTZB आफ्नो आफ्नो यसरी छुट्टिएको छ, यसमा तपाईँहरूले आफ्नो आफ्नो एसोसिएसनमा तपाईँहरूलाई हामी प्रेसिडेन्टहरूसँग पनि यो कुरा राखेर तपाईँहरूको सङ्गठनमा पनि पठाइदिन्छु लिस्टहरू। तपाईँहरूले सबैले यसलाई कोअपरेट गरिदिने, तपाईँहरूको भोलिको दिनमा फाइन धेरै नै घटेर कम्ती तिर्नुपर्नेछ। र आउँदो दिनमा फेरि पनि तपाईँहरूको केही समस्या परेको छ भनेदेखिलाई हामी फेरि यसरी नै मिडियामा आएर तपाईँहरूसँग हामी सम्पर्क गर्नेछौँ। तपाईँहरूले जति पनि तपाईँहरूले फाइन तिर्नको लागि हाम्रो एआई अफिसमा तपाईँहरू जानुभएर उहाँहरूसँग सम्पर्क गर्नुभयो भने एकदमै राम्रो हुनेछ भन्दै फर्दर उपरान्त जति पनि कुराहरू हाम्रो लग्जरी प्रेसिडेन्ट भुवन प्रधान सरले तपाईँलाई जानकारी दिनेछ। धन्यवाद।
नमस्कार, म भुवन प्रधान है। तपाईँहरूलाई एक दुईवटा जानकारी जुन चाहिँ दिन चाहन्छु, त्यो चाहिँ के के हो भन्दाखेरि, फर्स्ट एन्ड फरमोस्ट, तपाईँहरूले एकदम यो जुन चाहिँ एआईको चलान जुन चाहिँ भएको छ है, एउटा त एकदमै राम्रो राहत हो हाम्रो लागि।
है। जो जसको पनि एकदमै एक्सेसिभ भएको छ, उहाँहरूलाई 50% कम्ती गरेर पनि उहाँहरू एग्री हुनुभएको छ है। तर काइन्डली तपाईँहरू एकदमै स्टबर्न नहोइदिनुहोस् है। यो म्याटरले गर्दाखेरि भोलिको दिनमा तपाईँहरूलाई इनकेस नयाँ गाडी लिँदाखेरि के भन्दा तपाईँहरू ब्ल्याकलिस्ट हुने सम्भावना ज्यादा हुन्छ है। र अर्को कुरा एकदम स्वाभाविक हो, तपाईँहरूले एकदम इन्फर्मेसन ठिकसँगले पाउनुहुन्न होला, तर आजको दिनमा वेबसाइट्सहरू छ है। र फेरि यो वेबसाइटको नाम म भन्दैछु तपाईँको, chalansntd.in है। यसमा तपाईँहरूले गइकन तपाईँहरूको चलान जुन चाहिँ भएको छ, एआईको थ्रुबाट चलान भएको छ, तपाईँहरूले यो चेक गर्नु सक्नुहुनेछ है। तपाईँहरू प्रायः जस्तो मैले देख्दाखेरि हाम्रो दाजुभाइहरू गइकन एम परिवहनमा चेक गर्नुहुँदो रहेछ। एम परिवहनमा तपाईँको यो जुन चाहिँ एआईले गरेको चलान छ, त्यो आउँदैन है। फेरि पनि म रिपिट गर्दैछु, तपाईँको snt.in.com र यसमा तपाईँहरूले चलान चेक गर्नु सक्नुहुनेछ। र कतिजनाको मेजोरिटी जुन चाहिँ इस्यु छ, के छ भन्दाखेरि तपाईँहरूले ओनरसिप चेन्ज गर्नुभएको छैन, या त नम्बर जुन चाहिँ आफ्नो फोन नम्बर जुन चाहिँ छ, जुन चाहिँ मोटर भेहिकल डिपार्टमेन्टसँग टाइअप हुनुपर्ने, तपाईँहरूको त्यो एकदम मिलेको छैन है। र त्यसलाई पनि तपाईँहरूले चेन्ज गर्नु सक्नुहुनेछ घरमा बसी बसी है। त्यो चाहिँ तपाईँको www.vahanparivahan.government, यसमा तपाईँहरूले फोन नम्बर चेन्ज गर्नुभयो भने तपाईँको डिटेल्सहरू सबै त्यसमा आउने पनि छ है। र अर्को कुरा सबभन्दा मेजरली एफेक्टेड के पनि छ भन्दाखेरि, हेर्नुहोस्, मान्छेले भन्छ हामीले तिर्यो, तिर्यो, तिर्यो। आजको दिनमा हामी डिपार्टमेन्टमा गएर हेर्दाखेरि, चेक गर्दाखेरि तपाईँको मोर देन 60% जुन चाहिँ छ, उहाँहरूले चाहिँ आफ्नो ब्लू बुकहरू रिन्यू गर्नु भएको छैन है। सो काइन्डली तपाईँ हजुर सबैजना, हाम्रो जति पनि सिक्किममा जतिजना पनि चालकहरू हुनुहुन्छ है, ओनर्सहरू हुनुहुन्छ, जो जो पनि आफ्नो आफ्नो प्राइभेट गाडी पनि राख्नु भएको छ, उहाँहरूलाई सबैजनालाई एकदम हार्दिक निवेदन छ, तपाईँहरूले गइकन चाहिँ यो के अरे ब्लू बुक्सहरू, यो जतिजना ब्लू बुकहरू जे पनि छ तपाईँको टोकन, रोड पर्मिटहरू, त्यो पनि रिन्यू गरिदिनुहोस्। प्लस हाम्रो जति पनि कमर्सियल गाडी छ है, मेन कुरा हुन्छ कमर्सियल गाडीको। कमर्सियल गाडी तपाईँहरूले जहिले पनि बेच्नु हुँदाखेरि चाहिँ काइन्डली तपाईँहरूले रेजिस्ट्रेसन या त ओनरसिप जुन चाहिँ छ तपाईँको, त्यो पनि चेन्ज गर्नुहोस् है। यसले गर्दाखेरि खालि त्यो चलानको मात्रै इस्यु होइन, भोलिको दिन इनकेस मेजर एक्सिडेन्ट्सहरू भयो भने त्यसमा पनि इस्यु हुनेछ है। सो त्यसले गर्दाखेरि तपाईँहरू भाइचारा नहेर्नुहोस्, विदिन सम पिरियड जस्तो तपाईँहरूले गाडी बेच्नुहुँदैछ फल्ना फल्नालाई, जस्तो मैले उहाँलाई बेचेँ भने उहाँको नाममा चाहिँ तपाईँले ओनरसिप पनि ट्रान्सफर गरिदिनुहोस् है। यति नै भन्दै thank you very much.
यो जुन चाहिँ तपाईँहरूले गर्नुहुँदैछ नि है, यो बारेमा तपाईँहरूले अलर्ट गराएको गराएकै हुनुहुन्छ। यो अस्तिदेखि नै अलर्ट गराइरहनु भएको छ है। मलाई एउटा सोचाइ अब तपाईँहरू त एउटा ट्याक्सी ड्राइभर्स एसोसिएसनको हुनुहुन्छ है। तपाईँहरूले आफ्नो आफ्नो जुन चाहिँ स्पट हुन्छ तपाईँहरूको, जस्तै भए पनि के भन्छ त्यो स्ट्यान्डहरू हुन्छ है, त्यहाँको ड्राइभर्सहरूसँग त तपाईँहरूको कनेक्सन हुन्छ नि।
हजुर।
तपाईँहरूले पर्सनली एउटा मिटिङ राखेर जागरुक गराउने केही त्यस्तोहरू गराउनु भएको छैन?
यस्तो छ, तपाईँको हेर्नुहोस्, हाम्रोमा फर्स्ट एन्ड फरमोस्ट हाम्रोमा त्यो यो जुन चाहिँ अहिले भर्खर रिसेन्टली आउँदैछ, जति आउँदैछ, यो भर्खर मात्रै आएको, त्योभन्दा अगाडि हाम्रोमा थिएन। अब यसले चाहिँ क्लियरली भन्दैछ यो फल्ना ढिस्का गाडी, फल्ना यो यस्तो छ, उहाँको चाहिँ छ भनेर। अब हामी चाहिँ के गर्नेवाला छौँ भने प्रत्येक एसोसिएसनमा गइकन यो लिस्ट उहाँहरूलाई दिनेछौँ। I think that will help a lot है। सो यो हामी तुरन्तै, भोलि पनि होइन, अहिलेदेखि नै हामी यहाँ गान्तोक सराउन्डिङमै आजदेखि नै हामी यो दिनेवाला छौँ। सो यसले गर्दाखेरि पनि धेरै क्लियर हुन्छ भन्ने हामीलाई आशा छ।
उहाँको क्वेसनलाई म एन्सर दिनु पऱ्यो है। हामीले यो पनि गरेको छौँ कि उहाँ यो जुन चाहिँ स्ट्यान्ड भन्नुहुँदैछ, हामीले अब स्ट्यान्ड स्ट्यान्ड जान सक्दैनौँ। हामीले भोलि चाहिँ नर्थ सिक्किम, नर्थ डिस्ट्रिक्ट माङ्गन बजारमा जति पनि नर्थ सिक्किमको एसोसिएसन प्रेसिडेन्टहरू जति पनि हुनुहुन्छ, उहाँको एक्जिक्युटिभ बडीलाई बोलाएर चाहिँ हामी माङ्गनमा एक जग्गा मिटिङ राखेर उहाँलाई यो एकदमै जानकारी दिनेछौँ। र पर्सिको दिन, बुधबारको दिन पाक्योङ डिस्ट्रिक्टलाई हामीले डेट तयार गरेको छौँ। हामी पाक्योङ डिस्ट्रिक्टमा पनि गएर यसरी नै उहाँहरूलाई सबैलाई जागरुक गराउने हो। त्यहाँदेखि गएर बादमा फेरि हामीले नाम्ची डिस्ट्रिक्टलाई डेट हामीले मिलाउनु पऱ्यो र सोरेङ र गान्तोकलाई, गेजिङलाई पनि हामीले डेट फिक्स गरेर यसरी नै हामी उहाँलाई एकदमै जागरुक गराउनेछौँ।
तपाईँहरूले जुन चाहिँ हेल्प डेस्क लगाउनु भएको छ है, दुईटा स्पटमा त लगाइसक्नु भएको, जस्तै अस्ति फर्स्ट डे रम्फू, मल्ली अनि सिङताममा थियो, त्यसरी नै सेकेन्ड डे गान्तोक वरिपरि है। तर त्यो एक मान्छेहरूले त्यो चिनेकै छैन, त्यो कहाँ लगाएको छ, के लगाएको छ भनेर। त्यसको निम्ति पनि हजुरहरूले केही पहल गर्नु कोसिस गर्नुहुन्छ?
अब यसमा चाहिँ हामीले यति नै उयो हो, तपाईँहरूको ठुलो सहारा चाहिन्छ, तपाईँहरूको सपोर्ट चाहिन्छ। मिडिया कर्मीहरूले जहाँ पनि त्यसरी हेल्प डेस्क भेट्नुहुन्छ, त्यति हो तपाईँलाई 2 मिनटको समय निकालेर चालकहरूको निम्ति यस्तो यस्तो रहेछ भनेर तपाईँले पनि अलिकति पब्लिसिटी गरिदिनु भने एकदमै दामी हुन्छ जस्तो लाग्छ मलाई।
मिडियाको
यो 50% डिस्काउन्ट छ नि, 50% डिस्काउन्ट भन्नु पनि यो त अब चलान त त्यसै काटेको होइन, रुल ब्रेक गरेर चलान आएको।
रुल ब्रेक गरेर पैसा नतिर्नेलाई त अझै सरकारले स्ट्रिक्ट एक्सन लिनुपर्नेमा त 50% डिस्काउन्ट दिएर किन नफर्किँदैछ?
अब यसको लागि चाहिँ हामीभन्दा माथिल्लो स्तरको सरहरू हुनुहुन्छ, उहाँहरूले केही डिसिजन लिनुभएको होला। यसमा हामीले सबै अब कुरा भन्नु मिल्दैन, कति कुरा अब हामीलाई स्पष्टसँगले उयो थाहा छैन। किनभने एउटा कुरा त मैले बुझेकोमा यति पनि हो, अहिले जति पनि अब गाडीहरूमा फाइन लागेको छ उहाँलाई रिल्याक्सेसन दिँदा उहाँहरूले फाइन क्लियर गर्नुहुन्छ भनेर अलिकति राहत दिनुभएको जस्तो लाग्यो मलाई।
यो एआई फेल भएको भनेर हामी सङ्केत गर्न सक्छौँ, किनभने फाइनै नतिर्नु अथवा कि त फाइनै अब चलन त भएको छ तर ड्राइभरले याद नपाउनु, ओनरले याद नपाउनु त एआई फेलै जस्तो देखिन्छ नि। फेरि एआई पनि निकालेको थियो अलिक बादमा।
यो एआई फेल चाहिँ होइन, यसमा किन भनेदेखिलाई अब एउटा कुरा त यति नै हो, कति अब हाम्रो अहिले सबै हाम्रो चालक दाजुभाइहरूको हातमा यो पनि समस्या छ। गाडी रेजिस्ट्रेसन एउटाको नाममा छ, गाडी अर्को हातमा छ। गाडी रेजिस्ट्रेसन गर्दाखेरि अर्को फर्स्ट अनर्सको मोबाइल नम्बर, कन्ट्याक्ट नम्बर सबै त्यहाँनिर मेन्सन गरेको हुन्छ। सेकेन्ड पर्सनले गाडी किन्दा गाडी मात्र लगेको हुन्छ, त्यो मोबाइल नम्बर लगेको हुँदैन। त्यसै गर्दा मोबाइल म्यासेज जान्छ त्यो फर्स्ट अनर्सलाई। फर्स्ट अनरलाई मतलब हुँदैन कि मलाई त यो गाडी बेचेको हो, मलाई मतलब छैन, मैले यो विषयमा मैले फाइन तिरिबस्नुपर्छ भन्ने उहाँले बुझेकै हुँदैन, ताकि उहाँले त्यो गाडीको एआईले पठाएको म्यासेजलाई इम्पोर्टेन्ट नै दिँदैन जस्तो लाग्यो। त्यसैले गर्दा म यहाँबाट रिक्वेस्ट गर्न चाहन्छु, जस जसले गाडी बेच्छ, गाडी बेचिसकेपछि उहाँले अनरसिप चेन्ज गरेर कन्ट्याक्ट नम्बर पनि चेन्ज गरिहाल्नुपर्छ भन्ने यहाँबाट म निवेदन पनि गर्न चाहन्छु।
अहिले हाम्रो सिक्किममा चाहिँ एआई जेनेरेटेड फाइन कतिजनालाई तोकेको छ, टोटल डिफल्टर्स कति छ?
यो सबै त हाम्रोमा अब यहाँ डेटा निस्केको छ, हामीले यो अब हामीले यसलाई तपाईँको गल्ती गरेको छैन, कतिजनाले अब कति हजारले यहाँ फाइन तिरेको छैन भन्ने कुराहरू यो चाहिँ सबै तपाईँहरूले तपाईँको एआई कम्पनीमा जानुभयो डिटेल्स दिन सक्नुहुन्छ।
एउटा कुरा चाहिँ नि, अब पहिला तिर्नेहरूकोबाट आउँदैछ कि यो प्रश्न चाहिँ, पहिला तिर्नेले त फुल तिर्यो, अन्त अहिले आएर चाहिँ 50% डिस्काउन्ट या त 1 लाखदेखि माथि 20,000मा तिर्नुपर्ने भन्ने कुरा आउँछ। पहिला तिर्नेलाई चाहिँ म अब रिल्याक्सेसन हामीलाई पनि हुनुपर्ने त्यसो भए त भन्ने एउटा कुरा चाहिँ आउँदैछ। यो एआई कम्पनीलाई अब यो प्रश्न आउनु पनि सक्ला बादमा तिर्नेहरूले होइन, यसमा चाहिँ के भन्न चाहनुहुन्छ?
अब यो त हामी यही भन्न चाहन्छु, हामी त्यो एउटा चालक वेलफेयर बोर्ड अनि चालक मोर्चाबाट हामी यसरी यहाँ आज तपाईँहरूको अगाडि आएर भन्दैछौँ र जस्तो यो उहाँले पहिला तिर्नु भएको छ, उहाँले जानुभयो एआई कम्पनीमै जानुभयो डिस्कस गर्नु सक्नुहुन्छ।
Thank you.